हेलो, हामी चाहिँ अहिले बारपाकबाट बिदाई गरेर लाप्राकतिर हिँडेको। लाप्राक जाने क्रममा आधी घन्टाभन्दा बढी हिँडिसकेपछि माथि डाँडामा गएर बाटो चाहिँ बिग्रेको रहेछ। त्यहाँ 15-20 मिनट चाहिँ बस्नु पर्यौँ, किनभने यहाँ स्काइभेटरले काम गर्दै थियो। र यति छिटो के हामीहरूको टोलमा हुने भए, गाउँमा हुने भए सायद यति छिटो स्काइभेटर आउने थिएन होला। यहाँ चाहिँ नि साथीहरू एकदम छिटो राति पानी र असिना आएको भएर बाटो बिग्रेको थाहा पाउने बित्तिकै यहाँ निर्माण गरिरहेको ठाउँमा यति छिटो स्काइभेटर आएर बाटो चाहिँ एकदम छिटो खुलाइदियो। त्यसको लागि यहाँको नेता जनता जति पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। यति बाटो अवरोध हुने बित्तिकै यति छिटो स्काइभेटर ल्याएर सफा गरिदिने, किनभने पर्यटकीयहरूलाई दुःख नहोस् भनेर होला। धन्यवाद।